क्षमा चाहिँ पाएको छु भन्नुहोस्। रिसाउनुहुन्छ, कुदेर गएर प्रभुलाई भन्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ, तर त्यो रिस त्यहाँ बसिरहेको हुन्छ। त्यो त झुसेमुसे मार्यो, राजाहरू ओडारमा लुकेको छ भन्छ। कसरी लुक्यो ओडारमा राजाहरू? अब दिदीबहिनी भन्नुहोस्, पापको राजा के हो भन्नुहोस्? पापको राजा। दाजुभाइले भन्नुहोस्, पापको राजा के हो? घमण्ड। घमण्डले गर्दा टेस्ट गर्नुपर्छ, खैनी खाएको हो कि नि चाल पाइन्छ। तर तिमीले ब्लड टेस्ट गर्दा खैनी खाएको रिपोर्ट निस्केन भने तिमीलाई 3-3 दिनमा 2000 रुपियाँ दिन्छ भने 2000को लोभले तिमीले खैनीको बट्टा चाहिँ तल जङ्गलमा फ्याँक्छौ। तर यीशु मसीह तिम्रो पापको लागि मऱ्यो भनेर तिमीलाई भन्दा तिमीले पत्याएको छैनौ, त्यसले गर्दा खैनी छोड्न नसकेको। भन्नुहोस् दाजुभाइले, 3-3 दिनमा 2000 दियो भने खैनी छोड्छ छोड्दैन? त्यसले काम गर्नु पर्दैन, त्यसले छोराछोरी पाल्न सक्छ। 2-2 हजार पाउँदैछ 3-3 दिनमा, त्यसले खैनी त डाँडा कटाइदिन्छ। तर येशू मसीह तिम्रो पापले गर्दा मर्नुभयो भने खैनी छोड्न सक्दैन, त्यो प्रस्तावमा त्रुटि छ। त्यस्तै प्रकारले अशुद्ध चिज खाने आनीबानी छ भने तपाईँले प्रभु यीशु मसीह सत्य, प्रभु यीशु मसीह सत्य भन्नुहुन्छ, तपाईँको पापले गर्दा प्रभु यीशु मसीह मरेको भनेर त्यति डर लागेर त्यो चिज फ्याँक्नलाई तयार हुनुहुन्न भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको रिसले गर्दा प्रभु मर्नु भएको, त्यो फ्याँक्नको लागि तपाईँ धुरु धुरु रुन चाहनु भएको छैन भने तपाईँको पश्चातापमा त्रुटि छ। क्षमा चाहिँ पाएको छु भन्नुहोस्। रिसाउनुहुन्छ, कुदेर गएर प्रभुलाई भन्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ, तर त्यो रिस त्यहाँ बसिरहेको हुन्छ। त्यो त झुसेमुसे मार्यो, राजाहरू ओडारमा लुकेको छ भन्छ। कसरी लुक्यो ओडारमा राजाहरू? अब दिदीबहिनी भन्नुहोस्, पापको राजा के हो भन्नुहोस्? पापको राजा। दाजुभाइले भन्नुहोस्, पापको राजा के हो? घमण्ड। घमण्डले गर्दा। अब घमण्ड भन्ने कुनै क्रिस्चियनको जीवनमा घमण्ड देखिन्छ? देखिँदैन। घमण्ड चाहिँ कस्तो हुन्छ भन्दा जिउमा पसिना आउनको लागि बल गर्नु पर्दैन। याद गर्नुहोस् है, जिउमा पसिना आउनको लागि यसो हिँड्दा हिँड्दै चाल्न पाई जिउमा पसिना आउँछ। त्यस्तै प्रकारले घमण्ड चल्न पाइ आउँछ। किसिम किसिमको घमण्ड हुन्छ, पोस्टको, पोजिसनको, सुन्दरताको पनि घमण्ड हुन्छ। कतिजनाले प्रभु घरमा धेरै पैसा पनि दिन्छन्, कतिजनाले लेखेर दिन्छन् कलिला विश्वासीहरूले, कतिजनाले नलेखी दिन्छन्। किन नलेखी दिएको भन्दा चाल नपाओस् भनेर। याद गर्नुहोस्। अब म तपाईँलाई एउटा कुरा बताउँछु। चाल नपाइकन लाख रुपियाँ दियो, चालै पाएन, बुढीले पनि बुढाले पनि चालै नपाएको जस्तो गरे, कसैले पनि चाल पाएन, कसले दियो त्यो लाख रुपियाँ। अब बाइबलले भन्छ त्यहाँ पनि घमण्ड हुन्छ, त्यसको पनि पश्चाताप गर्नु, नभएदेखि तिमीले त्यो घमण्डलाई लुकाइराख्यो भने त्यो कुरा ग्रहण हुँदैन। यहाँ आउनुहोस्, मसँग प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब म बन्द गर्न लागेको है, 28 अध्याय, 28 अध्यायको 36, 37, 38 पद एकजनाले फर्रै पढ्नुहोस्।
अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु।
बनाउनु, खोप्नु,
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस्, अनि त्यो हारूनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्।
लगाउनु, रगोस्, अनि अनि अब यता हेर्नुहोस् सबजना, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ, हामीले बुझिराख्नुपर्छ। पवित्र वस्तुको अधर्म भनेको के हो? यहाँ दामी गीत गायो, दामी बाजा बजायो, बजाउँदा बजाउँदै 10 जनाले हेऱ्यो, कस्तो राम्रो कट खेलेको, कस्तो खालको दामी स्वर भन्ने बित्तिकै पसिना जस्तै घमण्ड आउँछ, चाल्न पाइकन। अनि त्यो मान्छेले गीत गाइसकेर प्रभु मलाई माफ गर्नुहोस् भनेर चाहिँ गीत त गयो स्वर्गमा, प्रभुले ग्रहण गर्नुभयो, तर गीत गाइसकिसकेर पनि त्यो मान्छेले पश्चाताप गर्यो भने पवित्र वस्तुको अधर्म रहिबस्छ। 50% कमिसन त्यसले लगेर गयो। संसारको भाषामा भन्नु पर्यो भने वचन दिइसकेर कुनै मान्छेले अँ भनेर नाक घोक्र्यायो भने 20% त्यसले कमिसन लगेर गयो। चोर संसारमा क्रिस्चियनभित्र पनि चोर हुन्छ, कमिसन खानेहरू। अब बाइबलले भन्दैछ हारुन भित्र जाओस्, हारुनले दुनियाँको भेटी अर्पण गर्छ, आगोले भेटी सबै माथि उडेर जान्छ। गइसकेपछि त्यो राम्रो कुरा ग्रहण गरे, तर आज ती बाटामा मान्छेहरू जान्छन्, हाम्रो त भेटी, हाम्रो त रातो बाछा, हाम्रो त भेडाको पाठा, हाम्रो त परेवाको बच्चा ग्रहण भयो ग्रहण भयो भन्दै उनीहरू बुरुक बुरुक उफ्रेर जान्छन्। मैले दिएँ, मैले दिएँ, प्रभुले लानुभयो, मैले दिएँ भने चाहिँ बोकेर गएको हुन्छ। अनि तैँले त्यो मैले दिएँ मैले दिएँ भन्ने कुरालाई मेटा, तैँले पवित्र वस्तुको अधर्म तैँले बोक, अर्को पाठा लिएर आएर मार भनेर त्यति बेला हारुनले निधारमा सुनको पाता बोकेर पवित्रताको पनि अधर्म भनेर लेखेर अर्को पाठा मारेर भित्र जानु पर्थ्यो। प्रिय हो, तपाईँले संसारमा कुनै पनि कुरो गर्नुभयो, तपाईँलाई हृदयमा चस्सै घमण्ड आयो, तत्काल तपाईँको पश्चाताप गर्ने बानी छैन भने त्यो घमण्ड फुलिँदै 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 जान्छ। तपाईँलाई मान्छेले सरकार माथि पुगेको थाहा हुँदैन। तपाईँले धेरैवटा कुरा घमण्ड लिइरहनु भएको हुन्छ, किसिम किसिमको घमण्ड हुन्छ। अनि सबैभन्दा ठुलो घमण्ड चाहिँ ओडारभित्र लुकेर बसेको हुन्छ, 5वटा राजा। त्यो त हामीहरूको जीवनमा प्रभुले पश्चाताप गर्ने मौका दिनुहुन्छ। पश्चाताप गर्ने मौका दिँदाखेरि ओडारभित्र लुकेका कुराहरू निकाल्नको लागि आह्वान गर्नुहुन्छ। आउनुहोस् लुकाको किताब 3 अध्यायमा, लुकाको किताब 3 अध्यायमा, लुकाको किताब 3 अध्यायमा चर्चले पश्चाताप गर्नुपर्छ, प्रत्येक विश्वासीले पश्चाताप गर्नुपर्छ। अब हामी अहिले अब त्यो लामो हेर्दैन, अब समय हुन आँट्यो। लुकाको किताब 3 अध्यायमा, 3 अध्यायको 4 पददेखि फर्रै पढ्नुहोस्।
जसरी भविष्यवक्ता यशायाहको वचनहरूको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटोहरू सिधा बनाऊ, हरेक घाटी भरिनेछ र हरेक पहाड र डाँडा होच्याइनेछन् र टेढामेढा सोझा पारिनेछन् र खल्याङ खुल्ड्याङ बाटाहरू सम्म पारिनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्।
देख्नुभयो, हाम्रो जीवनमा धेरै खल्ट्याङ खुल्टुङ जग्गा हुन्छ। घाँटी भनेको भ्याल्ली भनेको, यसो जाँदा जाँदै गहिरो भ्याल्ली आयो। त्यो भ्याल्लीमा कति जग्गामा त घामै लाग्दैन। अनि सिक्किमको एउटा यस्तो कुना जग्गा छ, सुमिक लिङ्जे भन्ने जग्गा। त्यो सुमिक लिङ्जेमा एउटा यस्तो खालको अलैँची बारी छ, त्यो अलैँचीबारीमा जिन्दगीमा घाम आउँदैन। अनि त्यहाँको सिपी काफले भन्नेले मलाई भनेको, सर यहाँनिर त घाम कहिले लाग्दैन कि, प्रत्येक अलैँचीको झाङमा तपाईँले हरियो भेट्छ, हरियो हरियो भनेको हरियो साँप हुन्छ, यहाँ घाम कहिले लाग्दैन। यसो हेर्दाखेरि सिक्किम तिरिमिरी देखिन्छ, तर त्यो खाडलमा हरियो साँप बसेको हुन्छ। तपाईँको जीवनमा पनि हरियो साँप होला, गहिरो गहिरो। अनि जातिको घमण्ड, सुन्दरताको घमण्ड, विद्याको घमण्ड, तलबको घमण्ड, बुद्धिको घमण्ड त कति लक्ष्यप्रिय हुन्छ हुन्छ। अनि त्यो घमण्ड कहिले देखिन्छ याद छ? जब विवाहको कुरा आउँछ नि, विवाहको कुरा, जातिपातिको कुरा निस्किन्छ। केटो त छेत्री अरे, केटी पनि छेत्री खोज्दैछ भनेपछि नमस्वाहा भने जस्तै हो त्यो। त्यति बेला त्यो निस्किन्छ जातको घमण्ड, त्यो मेटिएको हुँदैन। अनि हामी बढी बढाइ गरिरहेको हुन्छ ठुलो चर्च भनेर, तर याद गर्नुहोस् त्यस्तो घमण्ड त लक्ष्यप्रिय हुन्छ। त्यो केटा काम गर्ने, फेरि केटी काम नगर्ने रहेछ। अब म्याचिङ भएन नि त, म्याचिङ भएन, तलबमा हेरिरहेको हुन्छ, कतिको स्पिरिचुअल त्यो हेरेको हुँदैन। त्यसले गर्दा विवाहको प्रपोजल हत्तपत्त मिल्दै मिल्दैन। कतिको चाहिँ आत्मिक हो त्यो, कस्तो खालको नम्र मान्छे हो त्यो हेरेको हुँदैन। तलब कति, कुन चाहिँ पोस्टमा काम गर्छ, यस्तो खालको कुरा त लक्ष्यप्रिय छ। हामीले पश्चाताप गर्नुपर्छ। त्यही त हामीले प्रत्येक प्रभुको सम्पूर्ण मुक्ति आउने भने चाहिँ यस्ता कुराहरू सिधा पार्नुपर्छ। त अब एउटा कुरा पढेर बन्द गरौँ। लुकाको किताब 18 अध्यायमा, लुकाको किताब 18 अध्याय। एकजना दिदीबहिनीले अयुबको किताब 34 अध्यायको 32 पद पढिदिनुहोस्। त्यो सन्दर्भमा आइहाल्यो। लुकाको किताब 18 अध्याय हामी पल्टाउँदै गर्छौँ। एकजना दिदीबहिनीले अयुबको किताब 34 अध्यायको 32 पद पढिदिनुहोस्। पढ्नुहोस् त। अयुब 34 को 32 पायो कसैले? दाजुभाइले पढिदिइहाल्नुहोस् न, समय बचाउनुलाई।
जे म देख्दिनँ त्यो तपाईँले मलाई सिकाउनुहोस्, मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन।
जे म देख्दिनँ त्यो मलाई सिकाउनुहोस्, अधर्म गरेको छु भने त्यो त प्रभुलाई देखाइ माग्नुपर्छ। प्रभु म एक दिन मर्छु, तर मर्नुभन्दा अगाडि प्लिज मलाई एउटै कुरा देखाइदिनुहोस्, मेरो अधर्म के छ देखाइदिनुहोस्, ओडार ओडारमा के लुकेको छ देखाइदिनुहोस्, हे पवित्र आत्मा देखाइदिनुहोस्, भरे एउटा अधर्मले गर्दा तपाईँको राज्यमा जान सक्दिनँ, प्लिज मलाई देखाइदिनुहोस्। पाप चाहिँ म छुटकारा पाउने पाउने भनेर मरिमेटेको छैन हुँदैन। त्यही त कतिजनाको आज जवान केटाहरूको ड्रग्स खाने, कतिजना बुढाबुढी मान्छेहरूको अशुद्ध चिज खाने पापहरू हुन्छ। अनि आज हुँदा मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएँ, मेरो छेउमा ल्याउनुहोस्, म एउटा क्वेसन सोध्छु। कतिजना मान्छेले भन्यो, एकजना ब्रदरले, ब्रदर मैले खैनी चाहिँ छोड्नै सकिनँ, मैले बेला बेला चाहिँ म ड्रग्स नखाई सुत्नै सक्दिनँ, त प्रभु साँचो, प्रभु साँचो। अनि मैले भने, ब्रदर तपाईँको पश्चातापमा त्रुटि छ, तपाईँको पश्चातापमा भुल छ, तपाईँलाई एक दिन धोका हुन्छ। मैले भने कसरी धोका हुन्छ भन्नुहोस्। मानिलिनुहोस् तपाईँको ड्रग्स खाने अथवा खैनी खाने बानी छ, तपाईँ खैनी छोड्नै सक्नुहुन्न, तर याद गर्नुहोस् तपाईँले खैनी छोड्न सक्नुहुन्छ। कसरी भने तपाईँलाई सरकारले भन्यो 3-3 दिनमा आउनु, बिहानै तिम्रो ब्लड टेस्ट गर्नुपर्छ, खैनी खाएको हो कि नि चाल पाइन्छ, तर तिमीले ब्लड टेस्ट गर्दा खैनी खाएको रिपोर्ट निस्केन भने तिमीलाई 3-3 दिनमा 2000 रुपियाँ दिन्छ भने 2000को लोभले तिमीले खैनीको बट्टा चाहिँ तल जङ्गलमा फ्याँक्छौ। तर यीशु मसीह तिम्रो पापको लागि मर्यो भनेर तिमीलाई भन्दा तिमीले पत्याएको छैनौ, त्यसले गर्दा खैनी छोड्न नसकेको। भन्नुहोस् दाजुभाइ, 3-3 दिनमा 2000 दियो भने खैनी छोड्छ छोड्दैन? त्यसले काम गर्नु पर्दैन, त्यसले छोराछोरी पाल्न सक्छ। 2-2 हजार पाउँदैछ 3-3 दिनमा, त्यसले खैनी त डाँडा कटाइदिन्छ। तर येशू मसीह तिम्रो पापले गर्दा मर्नुभयो भने खैनी छोड्न सक्दैन, त्यो पश्चातापमा त्रुटि छ। त्यस्तै प्रकारले अशुद्ध चिज खाने आनी बानी छ भने तपाईँले प्रभु यीशु मसीह सत्य, प्रभु यीशु मसीह सत्य भन्नुहुन्छ, तपाईँको पापले गर्दा प्रभु यीशु मसीह मरेको भनेर त्यति डर लागेर त्यो चिज फ्याँक्नलाई तयार हुनुहुन्न भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको रिसले गर्दा प्रभु मर्नु भएको, त्यो फ्याँक्नको लागि तपाईँ धुरु धुरु रुन चाहनु भएको छैन भने तपाईँको पश्चातापमा त्रुटि छ।